काण्डैकाण्डका शृंखला रचेर बिदा भयो वर्ष 2076। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। यो भिडियो तयार पार्न हामीले नेपाल म्यागजिनमा जनक नेपालले लेख्नुभएको वर्षान्त समीक्षा काण्डैकाण्डका शृंखला रचेर बिदा भयो वर्ष 2076लाई सहयोगका रूपमा लिएका छौँ। कोरोना महामारीको भय नहुँदो हो त मुलुक यति बेला नयाँ वर्षको उल्लासमा रमाइरहेको हुन्थ्यो। 2076को विदाई र 77को स्वागत गर्नका लागि नेपाली घर बाहिर निस्कन पाएनन्। लकडाउनको साँघुरो घेराभित्रै बसेर नयाँ वर्ष मनाइरहेका छन्। बितेको वर्ष निकै उतार चढावपूर्ण रह्यो। एकपछि अर्को काण्डै काण्ड पर्दाफास भए। राजनीतिक पार्टीहरू आन्तरिक कचिङ्गलमा अल्झिए भने सरकारले आम नागरिकमा कुनै खास उत्साह भर्न सकेन। स्थिर सरकार भए पनि निजी क्षेत्र उत्साहित हुन सकेन। सेयर बजार वर्षभरि नै ओह्रालो लाग्यो। संयोग नै मान्नुपर्छ। अर्थमन्त्री युवराज खतिवडाको राष्ट्रिय सभा कार्यकाल सकिने बेला एकाएक उकालो लागेको सेयर बजार उनी पुनः अर्थमन्त्री नियुक्ति भएसँगै ओह्रालो लाग्यो। लगत्तै कोरोना महामारी फैलिएर मुलुक लकडाउनमा गएपछि सेयर बजार अहिले बन्द छ। चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमण, बालुवाटार जग्गा अतिक्रमणबारे छानबिन र मुद्दा दर्ता, 12 वर्षअघि रौतहट बम विस्फोटका घाइतेलाई इटाभट्टामा जलाएको घटनामा सांसद मोहम्मद अफ्ताब आलममाथि मुद्दा, पाइपलाइनबाट तेल आयात र रेल सञ्चालन तयारी यो वर्षका सकारात्मक समाचार रहे। आठौं राष्ट्रिय खेलकुद 2 वर्षमै हुनु र साग खेलकुदमा नेपालले अहिलेसम्मकै अधिक स्वर्ण पदक जित्नु पनि सुखद रह्यो। त्योभन्दा धेरै काण्डै काण्डले वर्षभरि नै चर्चा पाए। सभामुख कृष्णबहादुर महरा संसद सचिवालयकै कर्मचारीसँगको यौनकाण्डमा मुछिएर पद गुमाउनु पर्यो। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदका लागि गरिएको कमिसन बार्गेनिङको अडियो सार्वजनिक भएपछि सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले राजीनामा दिनु पर्यो। नेपाल ट्रस्टका जग्गा यति समूहलाई भाडामा लगाउँदा होस् वा पछिल्लो पटक कोरोना उपचारका स्वास्थ्य सामग्री उम्नी समूहबाट खरिद गर्दा सरकार विवाद मुक्त रहेन। प्रधानमन्त्री केपी ओलीको स्वास्थ्यदेखि सत्तारूढ र प्रतिपक्ष पार्टीभित्रका आन्तरिक किचलो वर्षभरि नै चर्चामा रहे। प्रष्ट बहुमतसहित कम्युनिस्ट पार्टीले सत्तारोहण गरेपछि 12 वर्षदेखिको राजनीतिक अस्थिरता अन्त्य गरेको थियो। वास्तवमा 2074का सङ्घ, प्रदेश र स्थानीय तहको निर्वाचनमा आम नागरिकको अपेक्षा पनि त्यही थियो। 9-9 महिनामा फेरबदल भइरहने सरकारबाट वाक्कदिक्क भएका नागरिकले पहिलो पल्ट कम्युनिस्ट गठबन्धनलाई बहुमतसहित सत्तामा पुर्याएका थिए। निर्वाचित सरकारका 26 महिना स्थिर देखिए पनि तर आम नागरिकले परिवर्तनको कुनै अनुभूति गर्न पाएनन्। उल्टै सत्तारूढ पार्टीभित्रको किचलो, कमजोर प्रतिपक्ष र गतिहीन सरकारले सर्वत्र निराशाको बादल मडारिएको छ। र माओवादी केन्द्र मिलेर बनेको नेकपाको एकताले 1.75 वर्षसम्म पनि पूर्णता पाएको छैन। पूर्व पार्टीको ह्याङओभरमा नेताका गुटहरू उसैगरी सक्रिय छन्। शीर्ष नेतृत्वको असमझदारी र कलहले पार्टी एकता तल्लो तहसम्म नपुग्दै सङ्कटमा पर्ने खतरा देखिँदैछ। प्रधानमन्त्री एवं अध्यक्ष केपी ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका एक अर्का विरुद्धका रणनीतिक चालबाजीले कार्यकर्ता पङ्क्ति विभाजित मानसिकतामै देखिन्छ। एकीकृत पार्टीको आन्तरिक समीकरण कुनै गठबन्धनभन्दा भिन्न देखिँदैन। पार्टी एकताका बेला ओली र प्रचण्डबीच आधा आधा समय सरकारको नेतृत्व गर्ने सहमति भएको थियो। 4 मङ्सिरको सचिवालय बैठकले ओलीले 5 वर्ष सरकार नेतृत्व गर्ने र प्रचण्डले कार्यकारी अध्यक्षका रूपमा पार्टी काम गर्ने निर्णय गर्यो। त्यसपछि पनि उनीहरूबीचको रणनीतिका चालबाजी रोकिएन। बाहिरबाट हेर्दा ठिकठाक देखिए पनि भित्रभित्रै अविश्वासको खाडल दिन प्रतिदिन गहिरिँदै गइरहेको देखिन्छ। आन्तरिक किचलोले न सरकार राम्ररी चल्न सक्यो न त पार्टी निर्माण र परिचालन हुन सक्यो, राजनीतिशास्त्री जनार्दन आचार्य भन्छन्। एकतापछि पार्टी र सरकार बलियो हुनुपर्ने त्यस्तो देखिएन। उपलब्धिका दृष्टिले उनी 2076 साललाई औसत वर्ष ठान्छन्। चिनिया राष्ट्रपतिको नेपाल भ्रमण, बालुवाटार जग्गा अतिक्रमणको पर्दाफास, 12 वर्षअघिको बम विस्फोटमा घाइतेलाई इटाभट्टामा जलाएको घटनामा सांसद आलममाथि मुद्दा चल्नुलाई उनी सकारात्मक काम ठान्छन्। तर सुशासन र कानुनी राजमा भने सरकारले पर्याप्त काम गर्न नसकेको उनको बुझाइ छ।
भन्छन्, काम नै नभएको भन्ने होइन, मुलुक ठिक ठिकै दिशातर्फ छ, तर सरकारले अपेक्षा अनुरूप परिवर्तनको दिशा लिन र डेलिभरी दिन भने यो वर्ष पनि सकेन। सत्तारूढ नेकपा मात्र होइन, प्रमुख प्रतिपक्षी काङ्ग्रेस पनि यो वर्ष आन्तरिक किचोलोमा अल्झियो। सभापति शेरबहादुर देउवाले कार्यकाल झण्डै सकिएपछि पार्टीका विभागहरू गठन गरे। असन्तुष्ट पक्षसँग सल्लाह नगरेरै महाधिवेशन तोकेपछि विवाद सतहमा आयो। काङ्ग्रेसले प्रतिपक्षीय भूमिका समेत राम्ररी निभाउन नसकेको आरोप लागेको छ। विश्लेषक हरि रोका बलियो सरकारका औसत गतिविधि र काङ्ग्रेसको कमजोर प्रतिपक्षीय भूमिका मिल्दोजुल्दो रहेको बताउँछन्। सरकारले आफू सुहाउँदो प्रतिपक्ष पाएको छ। उनी भन्छन्, सरकार परिणाममुखी भन्दा हावादारी कुरामै अल्झिएको छ, प्रतिपक्षले खबरदारी गर्न सकेको छैन। कोरोना महामारी नफैलिँदै माघमा अर्थमन्त्री युवराज खतिवड़ाले वार्षिक बजेट 10% घटाए। आर्थिक वर्षको आधा आधी समयसम्म पुँजीगत खर्च निराशाजनक रह्यो। त्यसमाथि कोरोना थपिएपछि स्थिति डरलाग्दो भएको उल्लेख गर्दै रोका भन्छन्, हामीलाई आर्थिक सामाजिक परिवर्तन चाहिएको हो। संरचनागत अप्ठ्यारो नछिचोलेसम्म सरकार सफल हुन सक्दैन। सङ्घीय सरकार मात्र होइन, प्रदेश र स्थानीय तहका काम कारबाहीले पनि आम नागरिकका लागि सन्तोषप्रद रहेनन्। सङ्घीयता कार्यान्वयनको दोस्रो वर्ष भएकाले गाउँ गाउँ पुगेका सिंहदरबारसँग सर्वसाधारणको धेरै नै अपेक्षा थियो। जथाभावी करवृद्धि र अति राजनीतिकरणले स्थानीय तहले नागरिकमा आशा जगाउन सकेनन् भने प्रदेश सरकारहरूले अन्यलमै वर्ष गुजारे। विश्लेषक सुरेन्द्र लाभ बितेको वर्ष प्रदेश र स्थानीय सरकारले आफ्नो भूमिका बढाउँदै लगे पनि नतिजा दिन भने अझै नसकेको बताउँछन्। प्रदेश राजनीति आरोप प्रत्यारोपमा अल्झिएको र अपरिपक्वता देखिएको उल्लेख गर्दै उनी भन्छन्, संरचना त बनै, तिनले सेवा नदिँदासम्म आम नागरिकले अनुभूति गर्न सक्दैनन्। जनताले अनुभूति गरेपछि मात्र सङ्घीयता संस्थागत हुने हो। दर्शकवृन्द, अब वर्ष 2076 का केही प्रमुख घटनाहरूमाथि चर्चा गरौँ। चिनिया राष्ट्रपतिको भ्रमण। चिनिया राष्ट्रपति सी जिनपिङको असोज 25-26 मा भएको राजकीय नेपाल भ्रमण कूटनैतिक दृष्टिले महत्त्वपूर्ण रह्यो। चिनिया राष्ट्रपतिको तहबाट 23 वर्षपछि नेपालमा भ्रमण भएको थियो। यसले नेपाल चीन सम्बन्धलाई नयाँ उचाइमा पुर्याएको विश्वास गरिएको छ। ओलीको स्वास्थ्य। प्रधानमन्त्री ओलीको स्वास्थ्य चर्चा वर्षभरि नै भइरह्यो। 12 वर्षअघि प्रत्यारोपण गरिएको मृगौलाले काम गर्न छोडेपछि उनी एन्टिबडी हटाउन सिङ्गापुर पुगे। तैपनि मृगौलाले काम नगरेपछि उनले डायलिसिसको सहारा लिनु पर्यो। मृगौला प्रत्यारोपण गर्नुअघि सातामा दुई पटक डायलिसिस गरेरै पनि ओलीले सरकार धाने। त्यसैबीचमा अकस्मात एपेन्डिसाइटिस शल्यक्रिया गर्नु पर्यो। त्यसले उनको मृगौला प्रत्यारोपणलाई पछाडि धकेलिदियो। अन्ततः 21 फागुनमा त्रिवि शिक्षण अस्पताल महाराजगञ्जमा दोस्रो पटक मृगौला प्रत्यारोपण गरिएपछि भने उनको स्वास्थ्य स्थितिमा सुधार आएको छ। बालुवाटार काण्ड पर्दाफास। दशकअघि भूमाफियाले नामसारी गरेको प्रधानमन्त्री निवास बालुवाटार परिसरकै झण्डै 300 रोपनी जग्गाबारे छानबिन गरी संलग्न विरुद्ध मुद्दा चलाउनु ओली सरकारको यो वर्षको महत्त्वपूर्ण उपलब्धि हो। पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वको छानबिन टोलीले विस्तृत अध्ययन गरी प्रतिवेदन बुझायो। त्यसैका आधारमा अध्ययन गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 22 माघमा काङ्ग्रेस उपसभापति एवं पूर्व मन्त्री विजयकुमार गच्छदार, पूर्व मन्त्रीहरू डम्बर श्रेष्ठ र चन्द्रदेव जोशी सहित 110 जना विरुद्ध विशेष अदालतमा मुद्दा चलायो। बालुवाटारको जग्गा किन्ने 65 जना मध्ये नेकपा महासचिव विष्णु पौडेल पुत्र नवीन र सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीलाई भने जग्गा फिर्ता गर्ने शर्तमा मुद्दा नलगाएर उन्मुक्ति दिएकोमा आलोचना बेहोर्नु पर्यो। महरा यौनकाण्ड।
संसद सचिवालयकै कर्मचारीबाट बलात्कारको आरोप लागेपछि सभामुख कृष्णबहादुर महराले पदबाट राजीनामा दिनुपर्यो। 12 असोजको राति ती महिलाको डेरामा पुगेर सँगै मदिरा सेवन गरेर यौन दुर्व्यवहार गरेको उनीमाथि आरोप थियो। महराको पोल मिडियामा खोल्नुका साथै प्रहरीमा उजुरी समेत गरिन्। उनलाई नेकपाले सभामुखबाट राजीनामा गरेर अनुसन्धानलाई सघाउन लगायो। 19 असोजमा पक्राउ परेका महराले 5 फागुनमा जिल्ला अदालतबाट सफाइत पाए। त्यतिन्जेल संसदमा अग्नि सापकोटा सभामुख निर्वाचित भइसकेका थिए। बास्कोटाको कमिसन काण्ड। सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदका लागि 1.5 वर्षअघि 70 करोड कमिसनको बार्गेनिङ गरेका रहेछन्। आफ्नो कम्पनीले ठेक्का नपाउने पक्का भएपछि स्विस कम्पनीका प्रतिनिधि दावी गर्ने विजय प्रकाश मिश्रले 7 फागुन राति सो बार्गेनिङ अडियो सार्वजनिक गरिदिए। चौतर्फी दबावपछि अन्ततः प्रधानमन्त्री ओलीले फागुन 8मा उनलाई राजीनामा गराए। आलमको इटाभट्टा काण्ड। काङ्ग्रेस सांसद अफ्ताब आलम 12 वर्षअघि रौतहटमा भएको बम विस्फोटका घाइतेलाई जिउँदै इटाभट्टामा पोलेको आरोपमा 26मा पक्राउ परे। 64को पहिलो संविधान सभा चुनावमा बुथ कब्जा गर्नका लागि भय सिर्जना गर्न उनकै सहयोगीले सो विस्फोट गराएका थिए। राज्यशक्तिको आडमा दबाइएको बर्बर हत्याकाण्डको फाइल पुनः खोल्नुका साथै जन्मकैदको माग गर्दै आलम विरुद्ध मुद्दा चलिरहेको छ। यति र ओम्नी काण्ड। नेपाल ट्रस्टका जग्गा विधि मिचेर यति समूहलाई भाडामा दिएपछि सरकारी निर्णय विवादमा तानियो। खासगरी गोकर्ण रिसोर्ट 6 वर्ष म्याद छँदै यति समूहलाई 25 वर्षका लागि म्याद थपियो। संसददेखि सडकसम्म विरोध भएपछि सम्झौताको बचाउमा स्वयं प्रधानमन्त्री ओली उत्रिए। यति समूह गत वर्ष ताप्लेजुङ हेलिकप्टर दुर्घटनामा पर्यटन मन्त्री रविन्द्र अधिकारीसँगै बितेका व्यवसायी आङछिरिङ शेर्पाको कम्पनी हो। यसै विवादास्पद कम्पनीले ओलीको जन्मदिनमा हेलिकप्टरबाट तेह्रथुममा केक पुर्याएको थियो। कोरोना महामारीमा चीनबाट स्वास्थ्य सामग्रीको विवादास्पद खरिद प्रकरणमा उसैगरी बालुवाटारको आशीर्वादमा अर्को कम्पनी जोडियो ओम्नी समूह। सो खरिद सम्झौता मन्त्री परिषदबाट निर्णय गराउन खोजिएको थियो, तर प्रधानमन्त्री ओलीले नमानेपछि भ्रष्टाचारमा फसिने भएले अन्ततः स्वास्थ्य विभाग निर्देशक महेन्द्र श्रेष्ठले रद्द गरिदिए। प्रदेश प्रमुख परिवर्तन। कार्तिक 17मा सरकारले सातै प्रदेश प्रमुखलाई पदमुक्त गर्दै नयाँ नियुक्ति गर्यो। जसअनुसार प्रदेश 1मा सोमनाथ अधिकारी प्यासी, 2मा तिलक परियार, बागमतीमा विष्णु प्रसाद प्रसाई, गण्डकीमा अमिक शेरचन, प्रदेश 5मा धर्मनाथ यादव, कर्णालीमा गोविन्द प्रसाद कलौनी र सुदूरपश्चिममा शर्मिला कुमारी पन्त छन्। ओलीले चुनावी नतिजा आइसकेपछि तत्कालीन शेरबहादुर देउवा सरकारले आफूखुसी प्रदेश प्रमुख नियुक्ति गरेको भन्दै सरकार गठन लगत्तै परिवर्तन गर्ने भनेका थिए। झन्डै 2 वर्षपछि प्रदेश प्रमुख परिवर्तन गरिएको हो। खेलकुदमा स्वर्ण वर्ष। खेलकुदका गतिविधि र उपलब्धिका दृष्टिले 2076 वर्ष सम्झन लायक बन्यो। 11औं साग खेलकुदमा नेपालले आफ्नै भूमिमा इतिहास रच्यो। प्रतियोगिताको सफल आयोजना र 51 स्वर्णको उपलब्धिलाई ठूलो सफलताका रूपमा लिइएको छ। त्यस्तै पञ्चायतपछि पहिलोपल्ट राष्ट्रिय खेलकुद प्रतियोगिता 2 वर्षमै हुन सक्यो। गत वैशाखमा प्रदेश 5मा सम्पन्न 8औं राष्ट्रिय खेलकुदले टुटेको कडी पुनः एकपटक जोडेको छ। प्रदेश 5का नेपालगञ्ज, दाङ, बर्दिया र रूपन्देहीमा रङ्गशाला, सिन्थेटिक ट्र्याक, पौडी पोखरी लगायत भौतिक संरचना निर्माण भए। समाजवादीको बहिर्गमन। सुविधाजनक बहुमत हुँदाहुँदै सत्ता सामर्थ्य 2/3 पुर्याउन जेठ 14, 2075मा नेकपाले सरकारमा सङ्घीय समाजवादीलाई सामेल गरेको थियो। 1.5 वर्षपछि पुसमा पुस 8मा समाजवादी पार्टी सरकारबाट बाहिरियो। सत्ता र प्रतिपक्ष दोहोरो भूमिका निर्वाह गर्न थालेपछि उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवसँग ओली बेखुस भए। यादवसँग कुनै सल्लाह बिनै यादवलाई स्वास्थ्यबाट कानुन मन्त्रीमा सरुवा गरे। राष्ट्रिय सभा निर्वाचनमा नेकपाले राष्ट्रिय जनता पार्टीसँग तालमेल गरेपछि यादव संविधान संशोधन प्रक्रियाको झिनो प्रस्ताव अघि सारेर सरकारबाट बाहिरिए। एमसीसीको उल्झन। संसदको अघिल्लो अधिवेशनबाटै पारित भएको भए अमेरिकासँगको मिलिनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता अन्तर्गतका परियोजना अहिले सुरु हुने तर्खरमा हुने थिए। सत्तारूढ नेकपाभित्र एमसीसी पास गर्ने वा नगर्ने भन्ने विवाद नटुङ्गिएपछि सम्झौताको कार्यान्वयन अन्यलमा परेको छ। विभिन्न 6 सरकारले प्रक्रिया अघि बढाएको एमसीसी सम्झौता भने काङ्ग्रेस माओवादी केन्द्र गठबन्धन सरकारका पालामा भएको थियो। प्रधानमन्त्री ओली अघिल्लो संसद अधिवेशनबाटै एमसीसी पारित गर्न चाहन्थे, तर तत्कालीन सभामुख कृष्णबहादुर महराले संसदमा पेश नगरेपछि ओली चिडिएका थिए। त्यसमाथि विवाद बढ्दै जाँदा केन्द्रीय कमिटिले वरिष्ठ नेता झलनाथ खनालको नेतृत्वमा अध्ययन टोली बनायो। सो टोलीले सम्झौताका केही बुँदा संशोधन गरेर मात्र पारित गर्न सुझाव दिएपछि एमसीसी अघि बढ्न सकेन। रेल र तेलको वर्ष। नेपालको आफ्नै रेल निर्माण भएको र Nepal Bharat cross border petroleum pipeline बिछ्याइएकोले यो रेल र तेलको वर्ष पनि हो। भारतको मोतिहारीदेखि नेपालको अम्लेखगञ्जस्थित भण्डारणसम्म पाइपलाइन जोडिएको छ। भदौ 24मा प्रधानमन्त्री ओलीले सिंहदरबार र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नयाँ दिल्लीबाट भिडियो कन्फरेन्सबाट उद्घाटन गरेका थिए। यस्तै कोरोनाले नेपाल र भारत लकडाउनमा नभएको भए चैत्र 18मा नेपाल भित्रिने थियो राष्ट्रिय ध्वजावाहक रेल। रेल निर्माण पुरा भइसकेको छ। भौतिक योजना तथा यातायात मन्त्री बसन्त नेम्वाङले चालु आर्थिक वर्षभित्र रेल सञ्चालनमा ल्याउने भनिसकेका थिए, तर कोरोनाले रेल प्रतीक्षा केही धकेलेको छ। 84 करोड 65 लाखमा भारतको सरकारी कम्पनीसँग खरिद गरिएको 1200 यात्रु क्षमताको रेलमा 5 डिब्बा छन्। 2076 को अन्त्य सँगसँगै 2077 नयाँ वर्षलाई हार्दिक स्वागत गरौँ र तपाईहरू सम्पूर्णलाई नयाँ वर्षको हार्दिक शुभकामना छ। नयाँ वर्ष हर्षोल्लास र खुसी साथ बितोस्। यहाँहरू सम्पूर्णमा नयाँ वर्षको पुनः हार्दिक मङ्गलमय शुभकामना।